यो उपचुनावमा तामा तुलसी छोएर कसम खाएर नेपाली कंग्रेसलाई भोट हाल्नुहोस्, नत्र माथि हरिले हेरिरहेको छ, तपाईहरुलाई पाप लाग्छ। बिश्व प्रकाश शर्माले तनहुँमा साडी बाँडेको भिडियो नै बाहिरिएको थियो।
आमाको मुख हेर्ने पर्वको दिन, आमाको आयु लामो होस् है।
हजुर। छैन त गजब। चुनाव आउन केही दिन अघि मात्रै उहाँहरूलाई आमाहरूको चिन्ता लाग्यो र दीर्घायुको कामना गर्दै, यानि लामो आयुको कामना गर्दै साडी बाँड्न थाल्नुभयो। यी त थिए नेपाली कंग्रेसका महामन्त्री बिश्व प्रकाश शर्माले चुनाव अघि गरेका हरकतहरू। अब अर्का महामन्त्री गगन थापाको त कुरा गरी साध्य छैन। उनले चितवनको चुनावी सभालाई सम्बोधन गर्दै नेपाली कंग्रेसको हरेक सदस्यले तामा तुलसी छोएर कसम खाएर रुख चिन्हमा भोट हाल्न आग्रह गरेका थिए।
आज यहाँ नेपाली कंग्रेसका प्रत्येक मान्छेले बाचा गर्नुपर्नेछ, तामा तुलसी हातमा लिएर वैशाख 10 गते चुनाव चिन्ह रुख भन्दा दायाँ बायाँ कसैले पनि कांग्रेसका मान्छेले मत हाल्नुभयो भने माथि हरि हुनुहुन्छ, हरिले हेर्नुहुन्छ। धन्यवाद, नमस्कार, जय नेपाल।
अचम्मको कुरा के छ भने 2046 सालदेखि यता लगभग यो 35 वर्ष उहाँहरू कुनै न कुनै रूपमा सत्तामा हुनुहुन्छ। 35 वर्षको जुन यो समयमा हामीले यो यो कामहरू गर्यौं, शिक्षामा यति प्रगति गर्यौं, स्वास्थ्यमा हामीले यो स्तरको प्रगति गरेका छौं, आत्मनिर्भर अर्थतन्त्रको क्षेत्रमा हामीले यो स्तरको प्रगति गरेका छौं, अबको 5 वर्षमा हामी देशलाई यो उचाइमा पुर्याउँछौं भन्ने हाम्रो लक्ष्य छ। त्यो लक्ष्य पूरा गर्नका लागि तपाईहरुले योपालि रुख चिन्हमा मतदान गरेर हामीलाई जिताइदिनुहोस् अथवा हामीलाई विजयी गरिदिनुहोस् भनेर चुनावमा भोट माग्नुपर्ने होइन। तर विडम्बना यो उपचुनावमा उहाँहरू के भन्दै हुनुहुन्छ भने तामा तुलसी छोएर कसम खाएर नेपाली कंग्रेसलाई भोट हाल्नुहोस्, नत्र माथि हरिले हेरिरहेको छ, तपाईहरुलाई पाप लाग्छ। अब यहाँ भन्दा हास्यास्पद कुरा र विडम्बना अरू केही हुन सक्छ? यो उपचुनावमा तामा